बुधबार महाशिवरात्रि पर्व देशभर आराध्य देव महादेवको पूजा आराधना सहित मनाइएको छ। बुधबार महादेवको पूजा आराधनाका लागि काठमाडौँको पशुपतिनाथ मन्दिर सहित देशभरका शिवालयमा भक्तजनको भिड लागेको थियो। यस दिनमा नदीमा स्नान गरी शुद्ध भई बिहानैबाट शिवालयमा पुगेर श्रद्धापूर्वक महादेवको पूजा आराधना गर्ने गरिन्छ। बुधबार बिहानैबाट भक्तजनहरू पशुपतिनाथको पूजा गर्नका लागि लामबद्ध भएर बसेका थिए। शिवजी उत्पत्ति भएको रातका नामबाट नामाकरण भएको यो पर्व कालरात्रि, मोहरात्रि, सुखरात्रि र शिवरात्रि नामक चार प्रमुख रात्रिमध्ये एक पवित्र पर्वका रूपमा रहेको शिवपुराण लगायतका ग्रन्थमा उल्लेखित छ। फागुन कृष्ण चतुर्दशीका दिन मनाइने यस पर्वलाई दिन दुखी र कष्टपूर्ण अवस्थामा रहेका प्राणीको हृदयमा धर्मको उदय गराउने आशुतोष भगवान शिवको अति प्यारो दिनका रूपमा पनि लिइन्छ। बुधबार देशभरका शिवालय तनहुको देवघाट, म्याग्दीको गलेश्वर धाम, सन्तानेश्वर महादेव, हलेसी महादेव, कुशेश्वर महादेव लगायतका शिवालयमा भक्तजनको भिड रहेको छ। पशुपति क्षेत्र विकास कोषले पशुपतिनाथको पूजा आराधनाका लागि पुग्नुभएका भक्तजनलाई व्यवस्थापनमा कुनै कमी नराखेको जनाएको छ। सनातन धर्मका चारवटा विशेष रात्रि रहेका छन्। कृष्ण भगवान जन्मिएको रात्रिलाई मोहरात्रि, नवरात्रको महाअष्टमीमा कालरात्रि, लक्ष्मी पूजाको दिनलाई सुखरात्रि र भगवान शिवको प्रिय दिन महाशिवरात्रि भनिन्छ। व्रत र उत्सव मध्ये सबैभन्दा उत्तम कहलिएको महाशिवरात्रिका दिन भक्तजन शुद्ध भई शिव मन्दिरमा पूजा अर्चना गरी व्रत बस्ने र भगवान शिवको प्रिय वस्तु दूध र बेलपत्र चढाउने गर्दछन्। शिवरात्रिका दिन नै ब्रह्माले रुद्ररूपी शिवजीलाई उत्पन्न गरेको मान्यता राखिन्छ। यसै दिन शिव पार्वतीको विवाह भएको थियो। यसै दिन भगवान शिवले ज्योतिर्लिङ्ग स्वरूपमा उत्पन्न भई ब्रह्मा र विष्णुलाई दर्शन दिएका थिए। महाशिवरात्रिमा देशैभरका शिवालयमा दर्शनार्थीको ठूलो घुइँचो लाग्छ। तर विशेष रूपमा काठमाडौँ पशुपतिनाथमा 10 लाख बढी दर्शनार्थी देश विदेशबाट आउँछन्। भगवानको दर्शन कामना लिएर मात्र गरिन्न, व्रत अपेक्षा साथ गरिएको छ भने साधकले बिहान उठेर नुहाउनु पर्ने हुन्छ। सकिन्छ निराहार, सकिँदैन फलाहार गरेर षोडशोपचार विधिबाट पूजा गर्नुपर्छ। शिवस्तोत्र पाठ, ध्यान, जप, शिव कीर्तन, महिमा गान गर्ने वा नमः शिवाय नामक पञ्चाक्षरी मन्त्र मात्रको जपले पनि शिव प्रसन्न हुनुहुने र इच्छा कामना पूर्ण हुने जनविश्वास रहिआएको छ।